आजको संवाद एकजना वित्तीय क्षेत्रमा लामो अनुभव सम्हालिसक्नु भएको व्यक्तित्वसँग। एउटै विकास बैङ्कमा 3 कार्यकाल प्रमुख कार्यकारी अधिकृत र सोही बैङ्कमा अहिले सञ्चालक समितिकै अध्यक्ष उहाँ हुनुहुन्छ भरत ढकाल, जो मुक्तिनाथ विकास बैङ्कमा अबको 4 वर्षको लागि अध्यक्षमा नै हालै मात्र निर्विरोध निर्वाचित हुनुभयो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम वर्कमेनियामा यहाँहरूलाई स्वागत छ। गएको हप्ता जस्तै आज पनि हामी भिन्न अतिथिसँग उपस्थित भएका छौँ कार्यक्रम वर्कमेनियाको लागि। विगतका एपिसोडहरू जस्तै आज पनि हामीले मुक्तिनाथ विकास बैङ्कका अध्यक्ष भरत ढकालज्यूलाई आजको कार्यक्रममा निम्त्याएका छौँ, जो भर्खरै मात्र सम्पन्न 13औं साधारण सभाबाट अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा त भर्खरै शपथ लिएर 13औं साधारण सभाले यहाँलाई अध्यक्ष चुनेको छ। सर्वप्रथम बधाई छ हाम्रो तर्फबाट।
हस्, धन्यवाद।
13औं साधारण सभासँगै अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। 4 वर्षको कार्यकालको लागि तपाईँ निर्वाचित हुनुभएको छ। सुरुमा त तपाईँ यही मुक्तिनाथ विकास बैङ्कमै 2 कार्यकाल सिइओको रूपमा हुनुभयो। पूर्व सिइओ भइसकेपछि फेरि तपाईँ अध्यक्षको रूपमा आउनुभएको छ। अब यसलाई कसरी अगाडि लाने सोचमा हुनुहुन्छ यहाँ?
खास गरी म 2 कार्यकाल भन्दा पनि 3 कार्यकाल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत रहेर काम गरेँ र जुन 12 वर्षको अनुभव एउटै संस्थाभित्र रहेर काम गर्ने जुन मैले अनुभव लिएको थिएँ र त्यो अनुभवलाई बोर्डमा लगेर अझ एउटा जिम्मेवारीका साथ काम गर्न पाउँदा मैले यसलाई एकदमै ठुलो अवसरको रूपमा चाहिँ लिँदै आएको चाहिँ छु।
3 कार्यकाल।
खास गरी मुक्तिनाथ विकास ब्याङ्कले हिजो जुन मोडलमा काम गरेको थियो, नेपालको वित्तीय क्षेत्रमा यसले छुट्टै पहिचान बनाएको चाहिँ छ। यसले खास गरी ग्रामीण क्षेत्रलाई अलिकति बढी प्राथमिकता दिएर काम गरेको छ र समावेशी वित्तीय सेवाहरू यसले दिँदै आएको चाहिँ छ र त्यो सेवा यसले निरन्तर दिइ नै रहनेछ। त्यो सँगसँगै अब अहिले ब्याङ्किङ क्षेत्रमा धेरै चुनौतीहरू आएका चाहिँ छन्। खास गरी सञ्चालन जोखिमहरू बढ्दै गएको चाहिँ छ, अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको छ र खास गरी राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले वाणिज्य ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था चाहिँ छ। दक्ष जनशक्तिको अभाव छ। अब यो सञ्चालन जोखिम बढ्दै गइसकेपछि सञ्चालन लागत पनि बढ्दै जान्छ। हामीले प्रविधिलाई बढी महत्त्वको साथ हामीले काम गर्नुपर्ने अवस्था चाहिँ आएको चाहिँ छ। त्यसले गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको हिजोको निरन्तर सेवा जुन छ त्यसलाई पछ्याउँदै र नयाँ अहिलेको चाहिँ प्रतिस्पर्धी बजारमा आफ्नो उपस्थितिलाई अझ बलियो बनाउनको लागि अवश्य पनि हामीले हिजोका दिनभन्दा बढी राम्रो, बढी मेहनती गरेर चाहिँ हामी काम गर्ने चाहिँ छौँ। र मैले खास गरी मुक्तिनाथ विकास ब्याङ्कमा सिइओ हुँदाखेरि मैले हाम्रो खास गरी 4 किसिमका स्टेक होल्डरहरू हुन्छन् हामीसँग। ती स्टेक होल्डरहरूलाई हामीले समायोजन गरेर चाहिँ जानुपर्छ। एउटा नेपाल राष्ट्र ब्याङ्क हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले समय समय जारी गरेका निर्देशनहरू मान्नुपर्छ, त्यसलाई हामीले दायाँ बायाँ गर्न मिल्दैन। अर्को अहिले बजारमा विभिन्न किसिमका ग्राहकहरू चाहिँ छन्, उनीहरूले जहिले पनि उत्कृष्ट सेवाहरूको अपेक्षा गरेका हुन्छन्। उनको ब्याज दरको कुराहरू होस् अथवा छिटो छिटो सेवा दिने कुराहरू हो, हामीले ग्राहकलाई पनि अन्य ब्याङ्क तथा वित्तीय संस्थाले भन्दा राम्रो सेवा दिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ र ग्राहकलाई चाहिँ एउटा केन्द्रबिन्दुमा राख्नुपर्छ। अर्को लगानीकर्ताहरू हुन्छन् जुनले विभिन्न कोणबाट लगानी गरिरहेका हुन्छन् र उनीहरूले चाहिँ जहिले पनि उच्चतम प्रतिफलको अपेक्षा गरेका हुन्छन्। यदि हामीले लगानीकर्तालाई खुसी बनाउन सकिएन, सन्तुष्ट बनाउन सकिएन भने यसले काम गर्ने व्यवस्थापनमा धेरै अडचनहरू आउन सक्छन्। र अर्को
यसको विषयमा हामी कुराकानी गर्छौँ। विशेष गरेर मैले जोड दिन खोजेको चाहिँ विशेष गरेर मुक्तिनाथ विकास बैङ्कको सन्दर्भमा तपाईँ 3 कार्यकाल भन्नुभयो, मैले अघि 2 कार्यकाल भनेको थिएँ। 3 कार्यकाल तपाईँले सिइओको रूपमा चलाउनु भयो। यसको सुरुवाती अवस्था हेर्ने हो भने पनि तपाईँकै सक्रियतामा मुक्तिनाथ विकास बैङ्क चाहिँ सुरु भएको देखिन्छ। भन्नु खोजेको सिइओ 3 कार्यकाल भइसकेको अवस्थामा फेरि सञ्चालक समितिमै गएर अध्यक्ष नै भएर काम गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
मलाई त लाग्छ यो मेरो लागि र ब्याङ्कको लागि यो असाध्यै राम्रो कुरा हो। अहिले तपाईँ जुन पछिल्लो क्रममा यदि हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ सञ्चालकहरूको चाहिँ भूमिका अलिक कमजोर भयो। सञ्चालकहरूको चाहिँ जुन योग्यता हुनुपर्ने थियो त्यो योग्यता चाहिँ अलिक कम भएको हो कि भनेर नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा भनिरहेको अवस्थामा अहिले म ब्याङ्कको अध्यक्ष हुने जुन एउटा त मेरो आफ्नो चाहना पनि हो, दोस्रो लगानीकर्ताहरूको इच्छा अथवा उहाँहरूको माया पनि हो। र एउटा के छ तपाईँ भन्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कले सञ्चालकको भूमिका के हुनुपर्छ, व्यवस्थापनको भूमिका के हुनुपर्छ भन्ने प्रश्न लेखेको हुन्छ।
अहिले अब एउटा त ब्याङ्क ठुलो हुँदै गएको छ, लगानीकर्ताहरूको लगानी बढ्दै गएको अवस्था चाहिँ छ र यसलाई गहिरो रूपमा बुझ्न चाहिँ अनुभवी नै व्यक्तिहरू यसको सञ्चालक हुनु आवश्यकता छ। त्यसले अब मैले अगाडि नै भनिसकेँ, एउटा ब्याङ्कको आवश्यकता हो र मेरो एउटा अवसर हो। त्यसले गर्दाखेरि मलाई लाग्छ हिजोको दिनमा भन्दा अझै त मुक्तिनाथ विकास ब्याङ्क बाहिर बजारमा हेर्दाखेरि पनि सबैले राम्रो विकास ब्याङ्कको रूपमा चाहिँ लिने गर्छन्। अब म आइसकेपछि यसलाई अझै राम्रो गर्न सकिन्छ भन्ने मलाई एउटा विश्वास छ। अब हामी पक्कै पनि मैले अहिले नै भनिसकेको छु, देशको नियम कानुन बजार सबैलाई हामीले हेरेर हामीले रणनीतिहरू बनाउँछौँ र ती रणनीतिहरूले ब्याङ्कलाई अझै योभन्दा माथि लान सक्छ भन्ने मलाई लागेको छ।
पूर्व सिइओहरूको सञ्चालक समितिमा जाने एउटा लहर जुन छ त्यसबाट तपाईँ पनि अछुतो रहनु भएन। तपाईँले योग्यताको कुरा गर्नुभयो, त्यो कुरामा तपाईँ योग्य हुनुहुन्छ भनेर आफूलाई साबित गर्न पनि एउटा अध्यक्षता लिइराख्नु भएको छ भन्ने बुझ्न सकिन्छ।
एकदम एकदम। अब एउटा त योग्यता छ,
योग्यता नभइकन त 3 कार्यकाल कसरी सक्नुहुन्छ र, होइन?
नभइकन योग्यता नभई त हामी आउन पनि मिल्दैन। दोस्रो कुरो अब त्यो म आउने योग्यता चाहना अथवा यो अवसरभन्दा नि चुनौतीहरू पनि छ। चुनौतीहरू के छ भने हिजो जुन के अरे सिइओ भएको मान्छे अहिले अध्यक्ष भइसकेपछि त यसका दुईवटा खास गरी लगानीकर्ता र कर्मचारीहरूले बढी अपेक्षा गरेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले पनि अब मुक्तिनाथ विकास ब्याङ्कमा अनुभवी व्यक्ति सञ्चालक भएको हुनाले उनीहरूले पनि अब अझै मुक्तिनाथ विकासले अझ राम्रो काम गर्न सक्छ भन्ने उनीहरूले पनि अपेक्षा गरेका हुन्छन्। र मार्केटमा पनि हाम्रा प्रतिस्पर्धी संस्थाहरूले मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ अहिलेको चाहिँ सञ्चालक समितिलाई छुट्टै नजरले हेरेको अवस्था चाहिँ छ। तर यो हेरेर मात्रै हुँदैन, किन परिणाम त राम्रो आउनुपर्छ, परिणाम त देखिनुपर्छ।
पक्कै पनि।
त्यो देख्नको लागि र मैले अगाडि सुरुमा नै भनिसकेको छु, एउटा अस्वस्थ प्रतिस्पर्धा बढ्दो छ। ब्याङ्कहरूमा हामी राष्ट्रिय के अरे वाणिज्य ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था चाहिँ छ। सञ्चालन जोखिम दिन प्रतिदिन बढ्दो छ, किनभने नेपालीहरूको जीवनशैलीमा अस्वाभाविक परिवर्तन आएको छ। त्यो जीवनशैलीमा जुन परिवर्तन आयो त्यसले गर्दा मानिसहरूलाई चाहिँ छोटो समयमा छिटै पैसा कमाउने चाहिँ सबैलाई चाहिँ एउटा लहर चढेको अवस्था चाहिँ छ। त्यस्तै अब ब्याङ्क वित्तीय संस्थाहरू प्रविधिसँग आधारित हुनुपर्छ। प्रविधि भनेको त एउटा छुट्टै एउटा क्षेत्र हो, त्यसमा चाहिँ कति बेला के हुन्छ थाहा हुँदैन। जब हामीले प्रविधिलाई चाहिँ आफ्नो कारोबारसँग जोड्छौँ, प्रविधि बिना हामीले चाहिँ आफ्नो कारोबारलाई नियन्त्रण गर्न पनि सक्दैनौँ, त्यहाँतिर लागत पनि खर्च पनि बढी जान्छ। यो सबै कुराहरूलाई मिलाएर लैजानुपर्छ र त्यसले गर्दाखेरि भोलि जुन कुरा अहिले सोचेको छ बजारले, लगानीकर्ताले, कर्मचारीले, नेपाल राष्ट्र ब्याङ्कले, भोलि त्यो अनुसार काम गर्न सकिएन भने त त्यो म तयार भएर नै आएको।
त्यो परिणाम दिनलाई तपाईँ तयार हुनुहुन्छ, मैदानमा उत्रिनु भएको छ पक्कै पनि। जनता बैङ्कमा जाने होइन, बैङ्क चाहिँ जनतामा जानुपर्छ भन्ने जुन मूल मन्त्र बोकेको छ मुक्तिनाथ विकास बैङ्कले सुरुवातदेखि नै, त्यो कतिको चरितार्थ हुँदै आइराखेको छ आजको दिनसम्म आइसक्दा?
खास गरी मैले यो दुईवटा कारणले यो मैले भनाइ अथवा यो कुरा मैले सार्वजनिक गरेको नाराको रूपमा ल्याएको हो। एउटा कुरो यो ब्याङ्क सुरुमा स्याङ्जाबाट जन्मेको हो। त्यति बेला स्याङ्जा जिल्लामा निजी क्षेत्रको कुनै पनि ब्याङ्कहरू थिएन, ब्याङ्क थिएन, सरकारी ब्याङ्कहरू मात्रै थिए। सरकारी ब्याङ्कहरूको चाहिँ भित्रको त्यो लेआउटहरू चाहिँ सामान्य प्रकृतिको हुन्थ्यो, जो मान्छे पनि सजिलै ब्याङ्कभित्र छिर्न सक्थ्यो। तर मुक्तिनाथ विकास ब्याङ्कको जुन इन्टेरियर अलिकति फरक थियो, सिसाको ढोका थियो, ढोकामा चाहिँ गार्ड बस्थ्यो, भित्र टाइलहरू ओछ्याएको हुन्थ्यो। त्यो मान्छेले देख्दाखेरि कोही पनि मान्छे चाहिँ सहज रूपले भित्र छिर्न चाहिँ गाह्रो मान्थे। कोही पनि मान्छे कि त एकदमै आवश्यकता भएको मान्छे मात्रै भित्र जाने भयो, सामान्य मान्छे भित्र जान नसक्ने अवस्था आयो। त्यो आइसकेपछि मैले यो अब हामी ग्राहकहरू आउला र कारोबार गरौँला भनेर अब हाम्रो व्यापार हुँदैन, हामी अब जनताको घरदैलोमा चाहिँ जानुपर्छ भनेर हामीले ब्याङ्किङ जागरण कार्यक्रम जति बेला कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो अहिले जुन वित्तीय साक्षरता भन्छ त्यति बेला हामीले ब्याङ्किङ जागरण कार्यक्रम भन्थ्यौँ। त्यो यसको लागि चाहिँ म स्याङ्जाको हरेक बस्तीहरूमा म पुगेको थिएँ मोटरसाइकल चढेर। र अर्को त्यो सँगसँगै के थियो भने हामीले लघुवित्त सेवा पनि सुरु गऱ्यौँ। लघुवित्त सेवा भनेको खास गरी महिलाहरूलाई लक्षित गरेर गरिने हुन्छ, यो संसारमा त्यही प्र्याक्टिस छ। र त्यो कार्यक्रम चाहिँ जनताको घर दैलोमा गएर उनीहरूलाई नै समूहमा आबद्ध गरेर चाहिँ दिने भएको हुनाले नै हामीले यो स्लोगनहरू ल्यायौँ। र यसले अहिले यो मुक्तिनाथ विकास ब्याङ्कको ग्राहकको जुन छ सङ्ख्या अहिले करिब 6.5 लाख, 6 लाखभन्दा माथि छ। एउटा विकास ब्याङ्कको त्यो ग्राहक सङ्ख्या चाहिँ ठुलो हो। यो भएको कारण के हो भने हाम्रो त्यो स्लोगन हो। हामी जब घर दैलोमा गएर चाहिँ उनीहरूलाई चाहिँ वित्तीय रूपले साक्षर गरायौँ, उनीहरूलाई चाहिँ ब्याङ्किङ कारोबार गर्दा यो फाइदा हुन्छ, कर्जा लिएर यो काम गर्नुहोस्, बचत गर्दा यो फाइदा हुन्छ, लगायतका कुराहरू जुन हामीले घरदैलोमा गएर गर्न सक्यौँ, त्यसले गर्दा नै ब्याङ्कको अहिलेको चाहिँ यो व्यवसायको आकार बढ्नुको एउटा कारण त्यो पनि हो भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ डेभलपमेन्ट ब्याङ्क एसोसिएसनको अध्यक्ष पनि भइसक्नु भएको छ होइन, त्यतिखेर तपाईँले आफ्नो ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क मात्र नभइकन समग्र विकास ब्याङ्कहरूको रिपोर्टदेखि लिएर के कस्तो भइरहेको छ प्रगति त्यसको हेर्नुपर्ने अवस्था थियो। अहिले अध्यक्षको रूपमा हुनुहुन्छ, समग्र चर्चा गरौँ, समग्र विकास ब्याङ्कहरूको अवस्था कस्तो देख्नुहुन्छ? बिग मर्जरहरू भए, मर्जर हुँदाहुँदै जति सङ्ख्या थिए विकास ब्याङ्कको त्यो घट्दै घट्दै आइराखेका छन् र एक हिसाबले बलियो हुँदै गइराखेका छन्। यो बिचमा विकास ब्याङ्कहरूको स्थान के छ?
अब अहिले खास गरी विकास ब्याङ्कहरूको चाहिँ सङ्ख्या घट्दै आएको चाहिँ छ होइन। बजारमा अलिकति यो मर्जर र एक्विजिसनले जुन नेपाल राष्ट्र ब्याङ्कले जुन सोचका साथ यो नीति ल्याएको थियो त्यसमा सबैभन्दा ठुलो असर चाहिँ विकास ब्याङ्कलाई पर्यो। सङ्ख्यात्मक रूपले अहिले विकास ब्याङ्क हिजो 90 करिब 90वटा भएको चाहिँ सङ्ख्या अहिले चाहिँ 25मा आएर चाहिँ साँघुरिएको छ। त्यो पनि घट्ने क्रम चाहिँ जारी छ। तर विकास ब्याङ्कहरू हिजोको भन्दा आज उनको पुँजीको आधारले, व्यवसायको आकारले, उसको नेटवर्कको आधारले ठुलो हुँदै गएका चाहिँ छन्। हिजोका जस्ता सानातिना समस्याहरू अहिले विकास ब्याङ्कमा छैनन्। खास गरी हिजोका दिनमा विकास ब्याङ्कलाई चाहिँ संस्थाको सुशासन कमजोर छ, विकास ब्याङ्कका सञ्चालक, व्यवस्थापक अथवा कर्मचारीहरूमा अलिकति दक्षताको अभाव छ भन्ने पनि गरिन्थ्यो। अहिले विभिन्न कारण, एउटा अनुभवले पनि हो, अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कको कारणले नै हो र अहिले चाहिँ धेरै कुराहरू सुधार हुँदै आएको चाहिँ छ। र विकास ब्याङ्कबाट तपाईँले अहिले बजारमा पनि हेर्नुहुन्छ 2-3 वर्षदेखि भने विकास ब्याङ्कहरू राम्रो रूपमा अगाडि आएको देखिन्छ र विश्वास पनि प्राप्त गर्दै गएको अवस्था चाहिँ छ। तथापि मलाई के लाग्छ भने अहिले धेरैले सोध्ने गर्छन्, मुक्तिनाथ विकास ब्याङ्क रहन्छ कि रहँदैन पनि भन्ने गर्छन्। मलाई के लाग्छ भने तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँको एसेट्स क्वालिटी खास गरी सम्पत्तिको गुणस्तर, कर्जा राम्रो बनाउनुहोस्, कर्मचारी दक्ष राख्नुहोस्, तपाईँले का जुन आवश्यकता पूर्वाधारहरू हुन्छन् ब्याङ्क चलाउनको लागि ती पूर्वाधारहरू तपाईँ राम्रो बनाउँदै जानुभयो भने कुनै पनि संस्थाको अस्तित्व चाहिँ जाँदैन। किनभने नेपालमा आखिर सबैलाई वित्तीय सेवा दिनुपर्ने हुन्छ। तपाईँ अमेरिका, युरोप जानुभयो भने गरिब मान्छे देख्नुहुन्छ। भनेको अर्थ हामी अहिले भर्खरै सबै मानिसहरू वाणिज्य ब्याङ्क अथवा ठुलो ब्याङ्कमा कारोबार गर्न सक्ने हैसियत कोही पनि बनेको चाहिँ छैन। नेपालमा ठुला ब्याङ्कहरू पनि चाहिन्छन्, त्यो आवश्यकता छ, त्यसलाई पक्कै पनि सरकारले नेपाल राष्ट्रले सोचिरहेको छ। र विकास ब्याङ्कहरू चाहिँ सधैँभरिको आवश्यकता रहिरहेको छ नेपालमा, किनकि नेपालको सामाजिक आर्थिक अवस्था हेरौँ, भौगोलिक अवस्था हेरौँ, हाम्रो बस्ती एकदमै पातलो बस्तीहरू चाहिँ छ, जहाँ सबै ठाउँमा चाहिँ वित्तीय आवश्यकताहरू पुर्याउनु पर्ने अवस्था चाहिँ आएको हुनाले हामीले विकास ब्याङ्कहरूलाई चाहिँ कमजोर ठान्न हुन्न। होला पुँजीले सानो होला, त्यसको व्यवसायको आकार सानो, तर तिनले दिएको सेवा जुन वर्गलाई अरू ब्याङ्कहरूले चाहिँ ठुला ब्याङ्कहरूले चाहिँ नदिएको वर्गलाई जुन सेवा दिइरहेछन् विकास ब्याङ्कहरूले, त्यसले गर्दा यिनीहरूको आवश्यकता रहिरहन्छ।
पछिल्लो दिनमा यो विकास ब्याङ्कहरूले गर्ने काम वाणिज्य ब्याङ्कहरूले नै गर्न थाले, त्यो हिसाबले गर्दा पनि अझ च्यापिएको हो कि विकास ब्याङ्क भन्ने पनि छ। तपाईँको धारणा के हो?
यसमा दुईवटा छन्। एउटा विकास ब्याङ्क भएर पनि एउटा थोरै पुँजीले वाणिज्य ब्याङ्कका चाहिँ धेरै कामहरू गर्न पाउनु यो एउटा राम्रो अवसर पनि हो। र अर्को हामी उनीहरूसँग सबै काम गर्न पाउने भइसकेपछि त उनीहरूसँग प्रतिस्पर्धा गर्न तयार हुनु पर्यो। तर प्रतिस्पर्धा गर्नको लागि भनौँ न हाम्रो कर्मचारीको दक्षताको कुराहरू हुनसक्छ, यसको मानिसहरूले हेर्ने दृष्टिकोणमा पनि त्यसले चाहिँ असर गरेको हुन्छ। त्यसले गर्दाखेरि त्यसमा दुईटै कुराहरू चाहिँ छ। एउटा प्रतिस्पर्धा गर्न अप्ठ्यारो भइरहेको अवस्था पनि छ र अर्को थोरै पुँजीले वाणिज्य ब्याङ्क सरह काम गर्न पाउने अवसर पनि छ। यी दुईटै कुराहरू हेर्दाखेरि मलाई लाग्छ चुनौतीभन्दा अवसरहरू चाहिँ बढी छ विकास ब्याङ्कलाई।
जुन प्रश्नहरू तपाईँलाई आइराखेका छन्, अब तपाईँहरू पनि कतै गाभिने हो कि अरूसँग, अरू बलियो ब्याङ्कहरूसँग एक्वायर हुने हो कि भन्ने पनि कुरा आइरहेका छन्। तपाईँको विचारमा अब 13औँ वार्षिक साधारण सभा सकेर जुन एउटा नयाँ उत्साहका साथ तपाईँ उपस्थित हुनुभएको छ, एउटा वित्तीय पहुँच पुँजीको हिसाबले, कर्मचारी व्यवस्थापनको हिसाबले अरू विकास ब्याङ्कभन्दा मुक्तिनाथ विकास ब्याङ्क कतिको अब्बल?
एउटा त तपाईँले यसको वास्तविक अवस्था हेर्ने हो भने यसको विगतबाट हामीले यसका स्टोरीहरू, डाटाहरू हामीले हेर्नुपर्ने हुन्छ। हामी 1 करोड 30 लाखबाट स्थापना भएको ब्याङ्क आज 13 वर्षको अवस्थामा 4 अरब 32 करोड पुगेको चाहिँ छ। र नेपालको ब्याङ्किङ इतिहासमा सबैभन्दा बढी हक पर सेयर निकाल्ने विकास ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्क हो। यदि यो ब्याङ्कको वित्तीय आँकडा राम्रो नभएको भए पक्कै पनि लगानीकर्ताहरूले लगानी गर्ने थिएनन् र यसले दिने प्रतिफल पनि अरूको भन्दा कम छैन, राम्रो उसमा चाहिँ गणिन्छ। यसको तपाईँ बजारमा यसको सेयरको मूल्य हेर्नुहुन्छ भने राम्रो अवस्थामा चाहिँ रहेको छ। र मलाई लाग्छ आजको दिनमा मुक्तिनाथ विकास ब्याङ्कको स्थापना कालदेखि हिजो मात्रै हामीलाई व्यवस्थापनले ब्याङ्कको हिस्ट्रीहरू चाहिँ हामीलाई चाहिँ डाटाहरू चाहिँ प्रेजेन्टेसन गरेको अवस्था चाहिँ थियो। त्यसमा 65% दरले चाहिँ वृद्धि भएको चाहिँ छ। 13 वर्षको पिरियडमा त्यसलाई एभरेजमा क्यालकुलेसन गर्दा चाहिँ 65% बढी चाहिँ यसको ग्रोथ रेट छ। त्यो भनेको यसको वित्तीय आँकडा राम्रो छ भन्ने कुरो यस पनि देखिन्छ। अर्को कुरो हामी भर्खरै चाहिँ 13औँ वार्षिक साधारण सभा सम्पन्न गरेका चाहिँ छौँ। त्यो साधारण सभामा चाहिँ सबै लगानीकर्ताहरूको धारणाहरू पनि आउने गर्छ, आउँछ र हामीले सुन्नुपर्छ। त्यो सुन्दाखेरि कसैले पनि मुक्तिनाथ विकास ब्याङ्कको बारेमा नकारात्मक कुराहरू कोही पनि लगानीकर्ताले गर्नु भएन। सबैले एकदम खुसीका साथ मुक्तिनाथ विकासले राम्रो गरेको चाहिँ छ, भोलिका दिनमा पनि अझै राम्रो गरोस् भनेर शुभकामना दिनुभयो। त्यो सँगसँगै यो मर्जर एक्विजिसन जुन छ, मुक्तिनाथ विकास ब्याङ्कले अरू साना संस्थाहरूलाई आफूमा समाहित गरोस्, तर मुक्तिनाथ विकास ब्याङ्क अरू संस्थाहरूसँग समाहित हुन नजाओस्, जुन हाम्रो त्यो एजेन्डा पनि थियो, मर्जर एक्विजिसनको एजेन्डा पनि थियो। त्यो एजेन्डामा चाहिँ तर्क राख्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कले एउटा सेवा, यसले दिएको सेवा, यसको बजारमा यसले छाडेको छाप, लगानीकर्तालाई यसले दिएको प्रतिफल र यसमा आबद्ध कर्मचारीहरू सबैको भावनाहरू बुझ्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क अहिले मर्जरमा गएर आफ्नो नाम अथवा आफ्नो पहिचान गुमाउने अवस्थामा चाहिँ छैन। तथापि हामीले नेपाल राष्ट्र ब्याङ्कको नीतिलाई सहयोग गर्ने हेतुले यदि ब्याङ्कलाई फाइदा हुन्छ, राम्रो हुन्छ, यसको सञ्चालन लागत घट्छ भने हामी त्यो कुरामा चाहिँ हामी खुला रूपले चाहिँ अगाडि बढेका चाहिँ छौँ।
हामी कुराकानीलाई जोड्नेछौँ, छोटो विश्राम लिन्छौँ, त्यसपछि बाँकी कुराकानीमा हामी अगाडि बढ्छौँ। दर्शकवृन्द, हामी कार्यक्रम वर्कमेनियामा छौँ। वर्कमेनियाको साथमा हामीसँग हुनुहुन्छ मुक्तिनाथ विकास बैङ्कका अध्यक्ष भरत ढकालज्यू। हामी छोटो व्यापारिक विश्राम लिन्छौँ। दर्शकवृन्द, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम वर्कमेनियामा। आज हाम्रो अतिथि हुनुहुन्छ मुक्तिनाथ विकास बैङ्कका अध्यक्ष भरत ढकाल। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। हामीले विकास बैङ्कको स्थिति, मुक्तिनाथ विकास बैङ्कको लगायतका विभिन्न विषयहरूमा हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ।
धन्यवाद।
यो बिचमा तपाईँको व्यक्तिगत कुराकानी गर्नुपर्दा यो वित्तीय क्षेत्रमा लाग्ने इच्छा, प्रेरणा चाहिँ यहाँलाई कसरी जाग्यो?
यो खास गरी पहिला म स्याङ्जामा बसेर सहकारी लगायत विभिन्न सामाजिक सङ्घ संस्थामा काम गर्थेँ। जति बेला 58 सालमा स्याङ्जामा एउटा घटना घट्यो, राजनीतिक घटना घट्यो, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेवा चाहिँ घट्दै गयो, त्यसको चाहिँ अवसरहरू घट्दै गयो स्याङ्जामा र मानिसहरूले 5,000को चेक साट्दा पनि पोखरा आउनुपर्ने अवस्था चाहिँ थियो त्यो तत्कालीन अवस्थामा। त्यसैलाई हामीले मध्यनजर गर्दै अब हामी स्याङ्जालाई मा आर्थिक कारोबारको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थासँग हामीले कारोबार गर्नुपर्छ अथवा त्यस्तो संस्था स्थापना गर्नुपर्छ भनेर मेरै आफ्नै पहल योजनामा चाहिँ सबै साथीहरूलाई समेटेर चाहिँ यो ब्याङ्कको स्थापना गरिएको थियो। तत्कालीन अवस्थामा हामीले 3 जिल्ला कार्यक्षेत्र भए पनि स्याङ्जा जिल्लालाई लक्षित गरिएको चाहिँ थियो। तर कारोबार गर्दै जाँदा जुन हामीले ग्राहकको मन जित्दै गयौँ, नेपाली समाज सुहाउँदो वित्तीय सेवा दिँदै गयौँ, जाँदाखेरि अहिले ब्याङ्क हाम्रो नजरमा, अरूको नजरमा ब्याङ्क सानो छ होला, तर हाम्रो नजरमा, मेरो नजरमा चाहिँ विशाल भइसकेको अवस्था चाहिँ छ। यो हिजो मेरो स्याङ्जा जिल्लामा आर्थिक र सामाजिक रूपमा जुन काम गरियो, एउटा मान्छेले केही गरौँ भन्ने सोच जसको पनि हुन्छ, त्यसमा पनि समाजमा अरूले भन्दा फरक काम गर्न पाए, समाजमा अलिकति आफ्नो नाम प्रतिष्ठा बढाउन पाए भन्ने सबैको सोच पनि हुन्छ। तिनै सोचहरूका आधारमा मैले यो ब्याङ्क स्थापना गर्ने योजना बनाइयो र सबै साथीहरूले चाहिँ साथ दिनुभयो।
स्याङ्जामा सेवा सुरुवात भएर अहिले नेपालभर नै मुक्तिनाथ विकास बैङ्कको एक प्रकारको वर्चस्व छ विकास बैङ्कहरूको तुलनामा। यही बिचमा तपाईँहरूले मुक्तिनाथकै नामबाट एउटा लगानी, एउटा यता सिस्टर कम्पनीको रूपमा मुक्तिनाथ कृषि कम्पनी भनेर पनि सुरुवात गर्नुभएको छ। यसले चाहिँ के के काम गर्छ? मुक्तिनाथ विकास बैङ्कले के कस्तो कुराहरूमा सहायता गरिरहेको छ कम्पनीलाई?
खास गरी यो कम्पनी स्थापना गर्नुको खास उद्देश्य के थियो भने हामीले जुन ग्रामीण क्षेत्रमा महिलाहरूलाई लघुवित्त सेवा प्रदान गऱ्यौँ अथवा उनीहरूलाई चाहिँ उसका वित्तीय आवश्यकताहरू पुरा गऱ्यौँ र उनीहरूलाई उत्पादनशील क्षेत्रमा लगानी गर्नुहोस्, कृषिमा अथवा आयोजनामा चाहिँ लगानी गर्नुहोस् भनेर हामीले उत्प्रेरित गर्थ्यौँ र कतिपय दिदीबहिनीहरूले त्यो काम पनि गर्नुहुन्थ्यो। काम गर्दै जाँदाखेरि उहाँले हामीलाई बेला बेलामा जुन सुझावहरू दिने क्रममा हामीले उत्पादन गरेको वस्तुको बजारीकरण गर्न पाइएन, बजारीकरण गरिदिनु पऱ्यो ब्याङ्कले भनेर उहाँले हामीलाई भन्ने गर्नुहुन्थ्यो। अब ब्याङ्कले काम गर्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट निर्देशन गरेको हुन्छ, सबै काम चाहिँ ब्याङ्कले गर्न पाउँदैन।
पाउँदैन।
त्यस कारणले मैले उहाँहरूको जब कुराहरू सुने, मैले हामी सबै किसानका छोराछोरी, नेपाल कृषि प्रधान देश हो, साँच्चै नै अब हामीले किसानहरूलाई चाहिने इनपुटहरू, कृषि सामग्रीहरू उपलब्ध गराइदिने, उनीहरूको उत्पादनको ग्यारेन्टी गरिदिने र बजारीकरण गरिदिने हो भने नेपालमा कृषि किन उत्पादन हुँदैन, अवश्य हुन्छ भन्ने सोचका साथ मैले 69 सालमा मुक्तिनाथ विकास ब्याङ्कको सहायक कम्पनीको रूपमा स्थापना गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कका उच्च पदस्थ व्यक्तिहरूसँग सल्लाह गरेर नै मैले काम अगाडि बढाएको चाहिँ थिएँ तत्कालीन अवस्थामा। त्यति बेला त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि जति बेला म ब्याङ्कबाट रिटायर भएँ त्यस लगत्तै मेरो पहिलो काम नेपालमा कृषि क्षेत्रमा नयाँ काम गर्नुपर्छ र कृषिमा चाहिँ संस्थागत रूपले अगाडि नबढ्ने बेलासम्म राज्यले जतिसुकै ठुलो अनुदान दिए पनि र साना साना किसानहरूले चाहिँ जुन निर्वाहमुखी कृषि कामले चाहिँ नेपालको उत्पादन बढ्न सक्दैन भनेर हामीले मुक्तिनाथ कृषि कम्पनी स्थापना गरेका चाहिँ थियौँ। यसमा खास ठुलो लगानी मुक्तिनाथ विकास ब्याङ्कको छ 25% र हामी 836 जना मिलेर यो कम्पनी स्थापना गरेको हो। र यो कम्पनीले गर्ने काम खास मैले अहिले भने किसानलाई चाहिने कृषि सामग्रीहरू यो कम्पनीले चाहिँ दिनुपर्छ र यस्ता कम्पनीहरू भोलि नेपालमा चाहिँ स्थापना पनि हुनुपर्छ। र जब किसानले उत्पादन गर्छ उसले बजारको लागि कहिले पनि चिन्ता लिनु भएन। उनले मैले जति उत्पादन गरेको छु त्यो उत्पादन अनुसारको र बजार मूल्य अनुसार चाहिँ मैले त्यसको पैसा पाउँछु भन्ने चाहिँ जबसम्म हामीले किसानहरूलाई ग्यारेन्टी गर्दैनौँ तबसम्म यो उत्पादन बढ्दैन। र त्यसका लागि हामीले दुईवटा मोडल, एउटा चाहिँ हामीले समूह मार्फत पनि गर्न सक्छौँ, अर्को चाहिँ सहकारी मार्फत। हामी नेपालको सरकारले अथवा हामी सबैले चाहिँ सोच्नुपर्ने के हो भने पहिलो मान्छेको आवश्यकता भनेको गाँस हो। जसरी हामी भन्ने गर्छौँ गाँस बास कपास शिक्षा स्वास्थ्य भनेर भन्ने गर्छौँ।
बेसिक निड्स, हजुर।
जुन दैनिक उपभोग्य वस्तुहरूलाई हामीले जबसम्म संस्थागत रूपले उत्पादन र वितरण गर्दैनौँ तबसम्म हामीले सरकारले न मूल्य नियन्त्रण गर्न सक्छ, न त्यसको गुणस्तरलाई चाहिँ कायम गर्न सक्छ, केही कुराहरू पनि गर्न सक्दैन। अनुदान दिन पनि अब अहिले तपाईँले सरकारका उच्च पदस्थ मन्त्री सचिवहरूका चाहिँ कहिलेकाहीँ हामीले भनाइहरू हेऱ्यौँ अथवा उनीहरूको चाहिँ मिडियामा आएको कुराहरू सुन्यौँ भने अनुदानमा चाहिँ बरमलोट भएको छ भन्ने शब्दका शब्दहरू उहाँहरूको मुखबाट आउने गर्छ। हामीले अहिले के सोचेको छ भने दुईवटा कामहरू, एउटा ब्याङ्कहरू गाउँ गाउँमा गएर शाखा खोल्दा चाहिँ त्यसको सञ्चालन लागत एकदम बढ्दै गएको छ। मुक्तिनाथ विकास ब्याङ्कले ठुलो एउटा अनुभव लिएको चाहिँ छ ग्रामीण क्षेत्रमा शाखा खोल्दाखेरिका चुनौतीहरू र त्यसका अवसरहरू के के हुन्छन् भन्ने कुराको चाहिँ सबैभन्दा पहिलो अनुभव, धेरै अनुभव लिने चाहिँ मुक्तिनाथ विकास ब्याङ्क हो। र अहिले हामीले वित्तीय पहुँचको कुराहरू पनि गर्छौँ, ग्रामीण क्षेत्रमा शाखाहरू खोल्नुपर्छ भन्ने कुरा पनि गरेका चाहिँ छौँ र ब्याङ्कले नाफा धेरै कमायो भन्ने कुराहरू पनि आएका चाहिँ छन् र ब्याज दर बढी भयो भन्ने कुरा पनि आएका चाहिँ छन्। अब हामीले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउनै पर्छ, तर वित्तीय पहुँच कसरी पुर्याउने भन्ने कुरामा चाहिँ अब छलफल गर्न चाहिँ जरुरत छ। ब्याङ्कको शाखा खोल्दैमा वित्तीय पहुँच पुग्दैन। तपाईँको वित्तीय पहुँच भनेको के भने जुन जहाँका मानिसहरूले सजिलैसँग आफ्ना वित्तीय आवश्यकताहरू जबसम्म पुरा गर्न सक्दैनन् तबसम्म वित्तीय पहुँचको कुराहरू अथवा वित्तीय पहुँचका डाटाहरू सार्वजनिक गरेर वित्तीय पहुँच पुगेको चाहिँ हामीले मान्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले सहकारी संस्थालाई नै अब हामीले वित्तीय पहुँचको ग्रामीण क्षेत्रमा वित्तीय आवश्यकताको लागि चाहिँ ब्याङ्कहरूले चाहिँ सहकारीले चाहिँ होलसेलमा कर्जा लगानी गर्नुपर्छ र ती सहकारी संस्थाहरूले वित्तीय अनुशासनमा बसेर आफ्ना सदस्यहरूलाई चाहिँ उनले पुँजी परिचालन गर्नुपर्छ र त्यो सँगसँगै उनीहरूले पुँजी मात्रै परिचालन गरेर हुँदैन, मैले अहिले भनिसकेँ, उनीहरूलाई उत्पादनसँग जोड्नुपर्छ। उत्पादन जोड्नको लागि चाहिँ यस्ता कम्पनीहरू, मुक्तिनाथ कृषि कम्पनी हुनसक्छ, भोलि अरू विभिन्न किसिमका यस्ता कम्पनीहरू जुन किसानलाई सहकार्य गर्नुपर्छ।
उनीहरूसँग सहकार्य गर्नु पर्यो।
र जब हामीले किसानलाई पुँजी र प्रविधि र कृषि सामग्रीलाई चाहिँ सँगसँगै जोडिदिन्छौँ तब बल्ल नेपालमा गरिबी पनि घट्दै जान्छ, स्वरोजगार पनि बढ्दै जान्छ र उत्पादन पनि बढ्दै जाँदाखेरि यसले जनताको जीवन स्तरलाई चाहिँ परिवर्तन ल्याउन सक्छ भन्ने सोचका साथ हामीले काम गर्न खोजिरहेको अवस्था चाहिँ छ।
अध्यक्ष, हामी अब कार्यक्रमको निकै नै अन्त्यमा आइपुगेका छौँ। अन्तिममा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र छोटकरी रूपमा मुक्तिनाथ विकास बैङ्कको भावी योजना के छ बुँदागत रूपमा छ भने संक्षिप्त रूपमा जोडिदिनु होला।
अब धेरै कुराहरू आइसकेको चाहिँ अवस्था चाहिँ छ। मुक्तिनाथ विकास ब्याङ्कले ग्रामीण क्षेत्रमा फरक किसिमको चाहिँ मोडलले वित्तीय पहुँचको लागि जुन हिजोका दिनमा जसरी लघुवित्त मार्फत हामीले सेवाहरू दिएका चाहिँ थियौँ इन्डिभिजुअल रूपमा भने अब संस्थागत रूपले नेपालका दूर दराजमा वित्तीय सेवा पुर्याउनको लागि चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले रणनीतिक रूपमा चाहिँ काम गर्दै चाहिँ छ। र त्यो सँगसँगै नेपालको कृषि उत्पादनमा मुक्तिनाथ विकास ब्याङ्क अथवा कृषिको क्षेत्रमा लगानी गर्नको लागि चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले विशेष रणनीति बनाएर अगाडि बढेको चाहिँ छ। जसरी मुक्तिनाथ विकास ब्याङ्कलाई अहिले लघुवित्तको मार्फत मान्छेहरूले चाहिँ धेरैले चिन्ने गर्छन्, त्यो भन्दा पनि अझ हामीले चाहिँ उत्पादनसँग जोडेर कृषिसँग जोडेर चाहिँ हामी काम गर्ने चाहिँ योजना बनाएका चाहिँ छौँ। र मलाई जुन एउटा अवसर यो टेलिभिजनले चाहिँ प्राप्त गर्यो, म यसलाई चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु। र मुक्तिनाथ विकास ब्याङ्कको सेवा गर्ने अवसर ग्राहक वर्ग अथवा नेपाली जनताहरूले दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको चाहिँ छु। हस्, धन्यवाद।
हस्, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद समय र संवादको लागि।
हस्, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मुक्तिनाथ विकास बैङ्कका अध्यक्ष भरत ढकाल। विशेष गरेर यसले मूल मन्त्र जनता बैङ्कमा होइन, बैङ्क चाहिँ जनताको बिचमा जानुपर्छ भन्ने जुन मूल मन्त्र लिएर स्थापना भएको स्याङ्जाबाट स्थापित बैङ्क आज नेपालभर एक प्रकारले विकास बैङ्कको रूपमा वर्चस्व कायम गर्न सफल भएको छ। र यसै बिचमा रहेर विकास बैङ्कको अवस्था के छ र मुक्तिनाथ विकास बैङ्कले पनि अबको दिनमा कसरी ग्रामीण भेगमा अझ लगानीलाई कसरी परिचालन गर्छ, यी यावत विषयवस्तुमा हामीले कुराकानी चर्चा गर्ने मौका पायौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम वर्कमेनिया यति नै। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।